मिसन टुडेमा तपाईलाई हार्दिक स्वागत छ। गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चात देश भर्खरै चलायमान हुँदैछ। देशैभर लगाइएको निषेधाज्ञा कर्फ्यू पनि हटाइएको छ। शान्ति क्षेत्र घोषणा गरिएका विद्यालयहरू पनि धमाधम रूपमा सञ्चालनमा आइरहेका छन्। आन्दोलनकारीहरूले आगजनी र तोडफोड गरेर छत विच्छत बनेका सरकारी भौतिक संरचनाहरू पुनः सुचारू हुने तर्खरमा छन्। आज हामी तिनै आगजनी भएका सरकारी कार्यालयका बारेमा सिलसिलेवार गर्दै मिसन निगरानीमा आएका छौँ। सबैभन्दा पहिला लागौँ बाँकेको कोहलपुरमा रहेको राजस्व अनुसन्धान कार्यालय कोहलपुर बाँकेतर्फ। राजस्व अनुसन्धान कार्यालय कोहलपुर जेनजीको नाममा आगजनी हुनुभन्दा पहिलेको अवस्था हेर्नुहोस् त। यति सुन्दर यो भवन खण्डहरमा परिणत हुन क्षणभर पनि लागेन। जेनजीका नाममा भएको आन्दोलनका क्रममा आन्दोलनकारीहरू धमाधम रूपमा भित्र पसे, आगजनी गरे, क्षणभरमै कार्यालयलाई खण्डहर बनाइदिए। दर्शकवृन्द, राजस्व अनुसन्धान कार्यालय कोहलपुरले साबिकको मध्यपश्चिम र सुदूरपश्चिमका सबै जिल्लाको राजस्व चुहावटको बारेमा अनुसन्धान तथा असुल उप्पर गर्ने गर्दछ, जसको राजस्व सङ्कलनले देशमै निकै ठूलो अर्थ राख्ने गर्दछ। साबिकको मध्य तथा सुदूरपश्चिमका 24वटा जिल्लाको राजस्व चुहावटको अनुसन्धान गर्ने राजस्व अनुसन्धान कार्यालय कोहलपुर जब जेनजीको नाममा भएको आन्दोलनको निशानामा पर्यो तब क्षणभरमै खण्डहरमा परिणत भयो। खासमा भन्ने हो भने दर्शकबिन, आन्दोलनमा आएका आन्दोलनकारीहरू जेनजीका समर्थक नभएर सरकारी कार्यालयहरूमा आगजनी गर्ने अनि कार्यालयमा भएका बहुमूल्य सामानहरू लुटपाट गरेर लैजाने मनसाएका थिए। एकातिर राजस्व अनुसन्धान कार्यालय भर्खरै तोडफोड र आगजनी हुँदै थियो, अर्कोतर्फ सके जतिका सामान बोकेर दौडिरहेकाहरूको ताती पनि थियो। ल यो दृश्य हेर्नुहोस् त।
खुसी हुनुहुन्छ आन्दोलन गरेर? तपाईँ र नेतामा केही फरक छ? दिदी, तपाईँ र नेतामा केही फरक छ? हेर्नुहोस् उहाँहरू, अरूलाई सम्झाउने मान्छे र यसरी यो कुर्सी कमाइ लिएर हिँड्ने।
साँच्चै भन्ने हो भने दर्शकबिन, राजस्व अनुसन्धान कोहलपुरको कार्यालय तोडफोड र आगजनीका न्युमा कार्यालयभित्र रहेका सामानहरू लुछालुछ गर्नेहरूको निकै ठुलो भिड नै रहेको थियो। लुछाचुँडीमा संलग्नहरूकाले सकेकाले बहुमूल्य सामानहरू नै झिप्टाए, नसकेकाले कार्यालयमा रहेका कुर्ची, टेबुल, ह्याङ्गरसम्म पनि लिएर चित्त बुझाउन थाले। त्यसो त पछिल्लो समयमा राजस्व अनुसन्धान कार्यालय कोहलपुरले कार्यालयबाट लुटपाट भएका सामग्रीहरू फिर्ता गर्नका लागि सार्वजनिक सूचना पनि जारी गरेको छ। सूचना जारी गरेसँगै केहीले यसरी धमाधम रूपमा आफूले लगेका सामग्रीहरू पनि फिर्ता गरिरहेका छन्।
हजुर, बुवाले पुलिस हुन्थ्यो बुवा, अनि लास्टमा जहाँबाट ल्याएको सामान त्यही छोडेर आइज, नत्र फेरि यो हुन्छ भन्नुभएको थियो कि।
हामीले यो सामान चाहिँ उहाँलाई हस्तान्तरण गरेका छौँ। व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ यी नगरपालिकामा चाहिँ ल्याएर हामीले बुझाएका छौँ है। सामान चाहिँ इलाकामा बुझाउन खोज्दा लिनु भएन, यहाँ बुझाइदिनु भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ यहाँ हामीले चाहिँ रिटर्न गरिदिएका छौँ सामान उहाँहरू सबैलाई है। ल, यो चाहिँ अब मेरो गल्ती हो, म गल्ती स्वीकार्न तयार छु। मेरो भविष्य, मेरो छोराको भविष्यसँग खेलवाड हुने कुरो भयो, त्यसैले चाहिँ मैले चाहिँ रिटर्न गरिदिएको छु सामान।
सानातिना सामानहरू लिएर गएकाहरूले धमाधम सामानहरू फिर्ता गरे पनि राजस्व अनुसन्धान कार्यालयमा रहेका बहुमूल्य सामानहरू जस्तै सुनका गरगहना तथा विभिन्न व्यवसायिका प्रतिष्ठानहरूबाट बरामद भएका बहुमूल्य सामानहरू भने अहिलेसम्म पनि फिर्ता आएका छैनन्। त्यसो त पछिल्लो समयमा राजस्व अनुसन्धान कार्यालय कोहलपुरबाट कसले कति सामान लुटेर गइरहेको छ भन्ने भिडियोहरू पनि सार्वजनिक हुन थालेका छन्। सार्वजनिक भएका भिडियोका आधारमा प्रहरीले अनुसन्धान अघि बढाएर अनुसन्धान थाल्ने हो भने पक्कै पनि लुटिएका केही प्रतिशत सामान त आउलान् नै।
तर अनुसन्धानको क्रममा विभिन्न व्यवसायीहरूका प्रतिष्ठानहरूबाट उठाइएका फाइलहरू खोज्न अब कहाँ जाने? करोडौंको भौतिक संरचना अब कसले निर्माण गर्ने? लुटपाट भएका अरबौंको सम्पत्ति खोज्न अब कहाँ जाने? राजस्व अनुसन्धानको क्रममा सङ्कलन गरिएका कम्प्युटरमा राखिएका डेटाहरू खोज्नका लागि कहाँ जाने भन्ने प्रश्न यहाँनिर छ। हवस् त, आजलाई मिसन निगरानी यति नै। भोलि फेरि अर्को विषयमा मिसन निगरानी लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।